लाई राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। त्यसो गरेपछि भ्रष्टाचार गर्ने ठाउँ पनि हुँदैन, गर्न नै पर्दैन। अनि चुनाव पूर्ण समानुपातिक भयो भने पैसा खर्च गर्न परेन। शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी, निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुन्थ्यो भने यो अहिले देखिएका व्यथिति केही पनि हुने थिएन। मलाई गर्व छ, मैले संविधान सभामा यो विषयमा रिजर्भेसन नोट अफ डिसेन्ट लेखेको छु संविधान सभाको माइनेटमा। यसले हुनेवाला छैन, भोलि गएर संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुनुपर्छ र निर्वाचन प्रणाली सुधार हुनुपर्छ र मात्रै व्यथिति र चाहिँ यो अराजकताको अन्त्य हुन सक्छ भनेर लेखिएको छ। तपाईहरुले त्यो नोट अफ डिसेन्टको केही कपी त तपाईहरुले हेरी पनि सक्नु भएको छ। तथापि यो विषय हामीलाई मात्रै, माओवादी केन्द्रलाई मात्रै चाहिँ यो विषय जनताको बीचमा लिएर आन्दोलन गर्ने अधिकार छ, अरू कसैलाई पनि छैन, माओवादीलाई मात्रै छ। त्यसकारण मैले धेरै भन्नुपर्ने विषय बाँकी रहेको जस्तो लागेको छैन। कमरेडले जे राख्नु भएको छ मूलभूत रूपमा त्यो नै सही छ। एकताको तागतको बारेमा राख्नु भएको छ अनि हामी जनताको बीचमा जाने विषयको कुरा, हामीले हाम्रा मुद्दा र हाम्रो वर्ग र समुदायसँग आफूलाई जोड्ने कुरामा हामीले जोड गरेका छौँ, त्यो कुरा पनि कमरेडहरूले राखि नै सक्नु भएको छ।